नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आज मिति 2081 साल भदौ 14 गते शुक्रबार। सुरु गरौँ आजका मुख्य मुख्य समाचार तथा गतिविधिहरू। रास्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले हवाई सूचनाबारे गम्भीर हुनुपर्ने बताएकी छन्। बिहिबार प्रतिनिधि सभामा हवाई दुर्घटनाबारे जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल प्रस्ताव प्रस्तुत गर्दै उनले नेपालमा हरेक वर्ष एकपछि अर्को जहाज दुर्घटना हुनुको कारण खोजिनुपर्ने माग गरेकी छन्। एउटा सुरक्षा मापदण्ड र नेपालको हवाई क्षेत्र युरोपेली युनियन EU को कालो सूचीमा परेका बारे सांसद गौतमले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सभामा प्रस्तुत गरेकी छन्। विश्वभरि नै हवाई यातायात अन्य यातायातको तुलनामा सुरक्षित मानिने उल्लेख गर्दै उनले नेपालको सन्दर्भमा तुलनात्मक रूपमा सुरक्षित भनिएको हवाई क्षेत्रमा हरेक वर्ष एउटा न एउटा जहाज दुर्घटना भइरहेको बताएकी छन्। दुर्घटना हुनुका थुप्रै कारणहरू छन्, ती के के हुन् भन्ने पनि सरकारलाई थाहा छ, तर ती कारण थाहा भए पनि समस्या समाधान गर्न सरकार गम्भीर भएको देखिँदैन उनले भनेकी छन्। नेपालमा हवाई दुर्घटना हुँदा मौसम बादललाई दोष दिइने गरेको समेत उनले उल्लेख गरेकी छन्। सरकारले मुख्य सचिवमा एकनारायण अर्याललाई नियुक्त गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले सचिव अर्याललाई मुख्य सचिव बनाउने निर्णय गरेको खानेपानी मन्त्री प्रदीप यादवले जानकारी दिएका छन्। मुख्य सचिव नियुक्त अर्याल हाल गृह सचिव रहेका छन्। उनी वरीयता क्रममा चौथो नम्बरमा थिए। उनी अब 2 वर्षभन्दा बढी मुख्य सचिव रहनेछन्। हाल मुख्य सचिव रहेकी लीलादेवी गर्तौला उमेर हदका कारण शुक्रबार अवकाश पाउँदैछिन्। नेकपा एमाले आगामी 18-19 भदौमा पोलिट ब्युरो बैठक बोलाउने निर्णय गरेको छ। केन्द्रीय मुख्यालय च्यासलमा बिहिबार बसेको सचिवालय बैठकले पोलिट ब्युरो बैठक बोलाउने निर्णय गरेको हो। पार्टीको आगामी कार्ययोजनाबारे छलफल गर्न पोलिट ब्युरो बैठक बोलाउने निर्णय भएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतको गुजरात राज्यमा भारी मनसुनी वर्षाले निम्त्याएको बाढीका कारण विगत 3 दिनमा कम्तीमा 28 जनाको मृत्यु भएको छ। मौसम विभागले पश्चिमी तटीय राज्यमा बिहिबार थप भारी वर्षा हुने चेतावनी समेत दिएको छ। भारी वर्षाका कारण नदीको बहावहरू बढेका छन् भने नदी नजिक बसोबास रहेका 30,000 भन्दा बढी मानिसहरू घर छाडेर सुरक्षित स्थानमा स्थानान्तरण भएका छन्। निजी स्वामित्वको दूरसञ्चार सेवा प्रदायक एनसेलको अनुमति पत्र सरकारले शर्तसहित नवीकरण गर्ने भएको छ। नवीकरण शुल्क बापतको 16 अर्ब रुपैयाँ पनि 5 वर्षभित्र किस्तामा तिर्ने सुविधा एनसेलले पाउने भएको छ। यस अवधिमा कम्पनीले आफ्नो सेयर स्वामित्वको संरचनामा भने कुनै फेरबदल गर्न पाउने छैन। बिहिबार बसेको मन्त्री परिषद बैठकले 4 किस्तामा शुल्क तिर्ने सुविधा दिए पनि दोस्रो, तेस्रो र चौथो किस्ताको रकममा 10% ब्याज लिने निर्णय गरेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। र नेपाल क्रिकेट संघ क्यानले T20 विश्वकप खेलेका खेलाडीहरूलाई जनै 3 लाख रुपैयाँ प्रोत्साहन भत्ता दिने भएको छ। क्यान कार्य समितिको बिहिबार बसेको बैठकले विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेको भन्दै प्रोत्साहन भत्ता दिने निर्णय गरेको हो। यसअनुसार टिममा रहेका खेलाडीहरू र मुख्य प्रशिक्षकले जनही 3 लाख पाउनेछन् भने अरू सपोर्ट र स्टाफले जनही 1,50,000 रुपैयाँ पाउने क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिएका छन्। हस्त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर ताजा गतिविधि तथा न्युज अपडेटहरू गरिरहनेछौँ। ताजा गतिविधिलाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नमस्कार।